अप्सनल फर्स्टमा ओपिटी म्याथमेटिक्सको फङ्सन टपिकबाट हामी भेरी सर्ट क्वेसनहरू, सम्भावित भेरी सर्ट क्वेसनहरूलाई यहाँ तपाईँ समक्ष भिडियो मार्फत लिएका छौँ। हामी च्याप्टर वाइज भेरी सर्ट क्वेसनहरू गराइरहेका छौँ। आजको क्वेसन छ, write the domain of following function y equal to sin x, y equal to cos x र y equal to tan x। त before finding the domain, at first we understand about domain and range। त दुईटा फङ्सन छन्। एउटा फङ्सन छ f from a to b। त यो फङ्सनमा x को भ्याल्यु राख्यौँ भने y का भ्याल्युहरू निस्किनेछन्। त x को भ्याल्यु राख्यौँ भने y का भ्याल्युहरू निस्किनेछन्। त यो x लाई के भन्छौँ हामी? डोमेन। र यो आएको रिजल्ट जो y छ यसलाई के भन्छौँ? रेन्ज। सबभन्दा पहिला क्वेसन छ y equal to sin x। यसमा चाहिँ डोमेन भनेर कति हुन्छ भन्ने कुरो छ। डोमेन भनेको कति हुन्छ भन्ने कुरो छ। ए नम्बरमा y equal to sin x छ हैन, यसमा डोमेन भनेर हामी कति राख्न सक्छौँ भन्ने कुरो छ। यसमा डोमेन भनेको x को भ्यालुलाई जनाउने हो। त x को भ्यालु हामी जति पनि राख्न सक्छौँ, 0, 1, 2, 3 हैन, 30 हैन, अनि 45। स्ट्यान्डर्ड एङ्गलकै कुराकानी गर्ने हो भने पनि x को भ्यालुमा चाहिँ हामी 0 हैन, 30, 45, 60, 90 हैन, 135, 150 जति पनि राख्न सक्छौँ। त यी भ्यालुहरूलाई के भन्छौँ त हामी? 0, 30, 45 यस्ता भ्यालुहरूलाई हामी के भन्छौँ त? रियल नम्बरहरू। त अनि यसमा नेगेटिभ पनि राख्न सकियो, -30 पनि राख्न सकियो, -45 पनि राख्न सकियो। नेगेटिभ भ्यालुहरूले एक किसिमको रिजल्ट दिनेछ भने पोजिटिभ भ्यालुहरूले एक किसिमको रिजल्ट दिनेछ। The domain of y equal to sin x is all the real numbers। हामीले अघि पनि चर्चा गर्यौँ, 0, 30, 45, 60, 90 यी भनेका स्ट्यान्डर्ड एङ्गलहरू हुन् जो हामी y equal to sin x मा राख्ने पनि गर्छौँ x को ठाउँमा। जस्तो sin 0 0 हुन्छ, sin 30 1/2 0.5 भन्न पायो, sin 60 भनेको √3/2 हैन, यस्तो। त यी 0, 30, 45, 60, 90 हैन, 120 यस्ता भ्यालुहरूलाई हामी के भन्छौँ? Real number. यी बाहेकको भ्यालुहरू पनि राख्न सकियो x को ठाउँमा, 1 पनि राख्न सकियो, 2 पनि राख्न सकियो, 3 पनि राख्न सकियो। यी 1, 2, 3 यताउति भनेका के हुन्? सबै रियल नम्बरहरू हुन्। सिमिलरली क्वेसन नम्बर बी मा छ y equal to cos x। यसमा पनि सेम तरिकाले the domain of y equal to cos x is all the real number भन्न सक्छौँ। यसमा पनि y equal to sin x जस्तै यसमा पनि हामी x को ठाउँमा 0, 30, 45, 60 यस्ता भ्यालुहरूलाई राख्न सक्छौँ भने यी भ्यालुहरू भनेका रियल नम्बर अन्तर्गत पर्दछन्। त डोमेन रियल नम्बरको हुनेछ। सीमा छ y equal to tan x। यसमा पनि the domain of y equal to tan x is all the real numbers excluding Multiple of 90 degree. किन मल्टिपल अफ 90 डिग्री बाहेकको भन्न खोजेको भन्दाखेरि जस्तो टेन 90 को भ्याल्यु राख्दाखेरि हामी के प्राप्त गर्नेछौँ? इन्फिनिटी। टेन 90 को भ्याल्यु के हुनेछ? इन्फिनिटी। तब मल्टिपल अफ 90 डिग्री हुनु भएन, मल्टिपल अफ पाई बाई 2 पनि भन्न सक्छौँ और पाई बाई 2 रेडियन पनि भन्न सक्छौँ। टेन 90 भनेको इन्फिनिटी हुने कारणले गर्दाखेरि 90मा इन्फिनिटी हुन्छ टेनको भ्याल्यु, त्यो कारणले गर्दाखेरि। नेक्स्ट टाइपको क्वेसन छ, डोमेनसँग रिलेटेड क्वेसन गऱ्यौँ भने हामीले रेन्जसँग सम्बन्धित क्वेसन पनि सोध्न सक्ने भयो। Write the range of following functions भन्न सक्छौँ। ए नम्बरमा y equal to sin x, B नम्बरमा y equal to cos x, C नम्बरमा y equal to tan x। त ए नम्बरमा छ y equal to sin x मा रेन्ज भनेको sin x मा चाहिँ भ्याल्यु राखिसकेपछि, x का भ्याल्यु राखिसकेपछि sin रेसियोले दिने भ्याल्युहरूलाई रेन्ज भन्ने हो अथवा y का भ्याल्युहरूलाई रेन्ज भन्ने हो। त sin 0 राख्यौँ सपोज भने 0 हुन्छ, sin 30 राख्यौँ भने के हुनेछ? 0.5 हुनेछ, sin 45 राख्यौँ भने 1/√2 हुन्छ। यो पनि समथिङ 0 पोइन्ट समथिङ नै आउँछ। त y equal to sin x मा x को भ्याल्यु जतिसुकै राखे पनि यसको भ्याल्यु कतिदेखि कति आउनेछ? 1 to -1, 1 देखि -1 बीचका भ्याल्युहरू यसभित्र पर्नेछन् भने देयरफोर हामी के भन्न सक्छौँ त? The range of y equal to sin x is all the real numbers between 1 and -1। त यति बुझ्नु पर्यो कि y equal to sin x भन्ने ट्रिग्नोमेट्रिक फङ्सनमा चाहिँ x को भ्याल्यु जतिसुकै राखे पनि त्यसको रेन्ज y को भ्याल्यु चाहिँ 1 र -1 को बीचमा आउनेछन्। त क्वेसन नम्बर बी मा छ y equal to cos x। यसमा पनि सिमिलरली हामी भन्न सक्छौँ the range of y equal to cos x is all the real number between 1 and -1 भनेर भन्न सक्छौँ। त सिमिलरली सी मा छ y equal to tan x। अब यसमा इन्फिनिटीसम्म पनि भ्याल्यु जाने हुनाले x को भ्याल्यु राख्दाखेरि टेनमा इन्फिनिटीसम्म पनि जाने हुनाले के भन्न सक्छौँ त? The range of y equal to tan x is all the real numbers, all the real numbers भनेर हामी भन्न सक्छौँ। यसरी। त नेक्स्ट क्वेसन छ कम्पोजिट फङ्सनबाट define composite function. Define composite function. Composite function हाम्रो अलग्गै एक्सर्साइज छ योसँग सम्बन्धित। त यसमा भएको भेरी सर्ट क्वेसनहरूमध्ये हामी केही क्वेसनहरू यहाँ गराउनेछौँ डिफाइन कम्पोजिट फङ्सन भनेर। A function F from A to B and G from B to C are if भन्नु होला। If function f from A to B and g from B to C are two functions, then new function defined from A to C is called the composite function. Composite function of f and g. त डिफाइन कम्पोजिट फंक्सन भन्दाखेरि if function f from A to B, A देखि B को एउटा फंक्सन छ, G भन्ने फंक्सन B देखि C छ, त नयाँ फंक्सन जो बन्छ A देखि C त्यसैलाई नै हामी कम्पोजिट फंक्सन भन्ने हो। अनि यसलाई हामीले एरो डायग्रामबाट बुझ्दाखेरि A B C भन्ने तीनटा सेट छ। फंक्सन f भन्ने छ A देखि B, function g भन्ने छ B देखि C। त A देखि C को फंक्सनलाई नै हामी के भन्ने छौँ? Composite function. यसको लागि चित्र यो बनाउन सक्छौँ हामी। नेक्स्ट क्वेसन छ define combination of function. Combination of function. त दुईटा फंक्सनलाई एक आपसमा मिलाउनु भनेको कम्बिनेसन भन्ने अर्थ बुझिन्छ। अब म्याथमेटिकली हामीले कम्बिनेसन भनेपछि के के कुराले गर्छौँ त? सम गरेर गर्न सक्छौँ, डिफरेन्स गरेर गर्न सक्छौँ, मल्टिप्लाई गरेर गर्न सक्छौँ या डिभिजन गरेर पनि गर्न सक्छौँ कम्बिनेसन। त त्यसै अनुसार हामीले डेफिनेसन बनाउने गर्छौँ। The sum, difference, product, multiply भनेको or quotient of function is known as combination of function. Combination of functions. एकभन्दा बढी फङ्सनहरूलाई सम गरेर, डिफरेन्स गरेर, प्रोडक्ट गरेर अथवा कोइसेन्ट निकालेर हामी कम्बाइन गरिरहेछौँ भने this is the combination of functions. त हामीसँग अर्को क्वेसन छ, what is the domain of f circle g of x, what is the domain of g circle f of x। पहिला यो दुईटा क्वेसनलाई हेरौँ टपको। त domain of f circle g of एक्समा पहिला त त्यो एफ सर्कल जी अफ एक्सलाई हामी एरो डायग्रामबाट कसरी देखाउन सक्छौँ भन्ने छ। जुन फङ्सन अगाडि हुन्छ त्यसलाई हामी डायग्राममा पछाडिपट्टि देखाउँछौँ दोस्रो फङ्सनको रूपमा, र जुन फङ्सन यहाँ पछाडि छ त्यसलाई अगाडि देखाउनु पर्ने हुन्छ, अथवा पहिला जीलाई देखाउने त्यसपछि एफलाई देखाउने गर्ने हो। त यसमा हेर्दाखेरि एफ सर्किल जी अथवा जीदेखि एफसम्मको अथवा यो जीदेखि एफसम्मको पुरै फङ्सनलाई हामी कम्पोजिट फङ्सन भन्ने हो। त एफ सर्किल जीमा फर्स्टदेखि लास्टसम्मको मात्रै हेर्नु पर्यो, फर्स्ट र लास्टकोलाई मात्रै हेर्ने। यो भनेको के हुनेछ? जीको लागि यो भनेको डोमेन हो, यो भनेको के हो? रेन्ज हो। त एफको लागि यो भनेको के हो? डोमेन, यो भनेको के हो? रेन्ज हो। त कम्पोजिट फङ्सनको लागि पनि यो भनेको डोमेन हुनेछ, यो भनेको रेन्ज हुनेछ। त हामीलाई त domain of f circle g of x भनेको थियो भने f circle g of x को डोमेन भनेको को हुनेछ त? डोमेन भनेको यो सेट हो डोमेन हुने, यसको लागि पनि डोमेन यो, रेन्ज यो। त यो कसको डोमेन छ? जी को डोमेन हो। जी को लागि त यो डोमेन भनेका छौँ। भनेपछि यसको आन्सर के लेख्ने त? The domain of f circle g of x is same as the domain of g of x। त g of x को डोमेन भनेको यो, फंक्सन g को डोमेन भनेको यो, रेन्ज भनेको यो, f को लागि डोमेन भनेको यो, रेन्ज भनेको यो। अब कम्पोजिट फंक्सन भनेको त यहाँदेखि यहाँसम्म हो, सिधै फर्स्टदेखि लास्टसम्मको हो भने यसको लागि रेन्ज भनेको त यो आफै भइहाल्यो, अनि डोमेन भनेको यो हुनेछ। त यो डोमेन भनेको कसको लागि पनि डोमेन छ? जी को लागि पनि domain. We can say domain of f circle g of x is same as the domain of g of x। त सिमिलरली जी सर्किल एफमा भनेपछि जी सर्किल एफमा पनि यही भयो, यो डोमेन हुन्थ्यो एफको लागि, एफको लागि यो रेन्ज, जी को लागि यो डोमेन, जी को लागि यो रेन्ज। त भनेपछि के भयो त? डोमेन अफ, हामी सिधै लेखिदिन्छौँ answer, the domain of g circle f of x is same as the domain of, अगाडि फङ्सन कुन छ? एफ, एफ को डोमेन बराबर हुनुपर्छ, domain of f of x भनेर लेख्न सक्छ। नेक्स्ट क्वेसन छ, what is the range of f circle g of x? Graph अथवा एरो डायग्राममा देखाउँदाखेरि त f circle g of x भनेर यसरी देखाउने हो, जुन फङ्सन अगाडि छ त्यसलाई पछाडि, जुन फङ्सन पछाडि छ त्यसलाई अगाडि। त एफ सर्किल जी अफ एक्सको डोमेन भनेको त यो हुन्थ्यो भने रेन्ज भनेको यो। त यो रेन्ज भनेको कसको लागि पनि रेन्ज हो? एफको लागि पनि रेन्ज हो। त हामी के भन्न सक्नेछौँ त? The range of f circle g of x is same as the range of, यो भनेको कसको लागि रेन्ज भनेका छौँ? एफको पनि रेन्ज, कम्पोजिटको पनि रेन्ज हो, same as the range of f of x भन्न सक्छौँ। त what is the range of g circle f of x भनेको थियो त यो कम्पोजिट फङ्सन यसरी देखाएका छौँ, अब त बुझिसक्नुभयो होला। यो भनेको डोमेन, यो भनेको रेन्ज हुन्थ्यो। यो डोमेन कसको लागि? एफको लागि, एफको लागि रेन्ज भनेको यो, अनि जीको लागि डोमेन भनेको यो, रेन्ज भनेको यो। अब कम्पोजिट फङ्सन जी सर्किल एफमा हेर्ने हो भने यसको रेन्ज भनेको त पछाडिको सेट हुनेछ, यो भनेको डोमेन हुन्थ्यो, यो भनेको रेन्ज, यो रेन्ज कसको बराबर हुनेछ? जी। त के लेख्न सकियो? The range of g circle f of x is same as the range of g of x भन्न सकियो। त another next question is, if f from A to B and g from B to C be two functions, then what will denote the composite function from A to C भन्ने छ। यसलाई हामी डायग्रामबाट बुझ्ने कोसिस गरौँ। यो A, यो सेट B, यो सेट C। A देखि B भनेको F छ अनि B देखि C भनेको G छ। त हामीलाई के सोधेको छ? A देखि C। A देखि C भनेको त कम्पोजिट फङ्सनमा लेख्दाखेरि पछाडिको वालालाई अगाडि राख्छौँ G circle, अगाडिको वालालाई पछाडि राख्छौँ G circle F। त हामी कसरी जनाउने छौँ त? The composite function from A to C is G circle F। पछाडिको वालालाई अगाडि लेख्ने, अगाडिको वालालाई पछाडि लेख्ने, G circle F ले जनाउने छौँ। त इन्भर्स फङ्सनबाट छन् क्वेसनहरू। डिफाइन इन्भर्स फङ्सन भन्छ।
फङ्सन ए देखि बी छ हैन, कुनै फङ्सन ए देखि बी छ र त्यसको विपरीत भनेको के हुनु पर्यो? बी देखि ए हुनु पर्यो। त त्यही भनेको इन्भर्स फङ्सन हुनेछ। त त्यसको डेफिनेसन लेख्दाखेरि a function from A to B, then its inverse function is B to A भन्ने हुन्छ भन्ने। कुनै फङ्सन छ A देखि B, त त्यसको इन्भर्स फङ्सन के हुनुपर्छ? B देखि A हुनुपर्छ भन्ने हो। यो त सामान्य कन्सेप्ट मात्रै हो। अब डेफिनेसन लेख्दाखेरि यति लेखे पनि आन्सर त हुन्छ नै, अथवा if f is 1 to 1 onto function from A to B, then inverse function is defined as function from B to A। यो तरिकाले पनि हामी डेफिनेसन लेख्न सक्छौँ इन्भर्स फङ्सनको। अल ओभरमा फङ्सन ए देखि बी छ भने the inverse function is defined as the function from B to A भन्ने हुन्छ। Under what condition the inverse of a function is possible? कुन अवस्थामा चाहिँ इन्भर्स फङ्सन निकाल्न सकिन्छ भन्ने हो त। If a function is 1 to 1 onto, त सबै फङ्सनको इन्भर्स फङ्सन आउँदैन। जुन function 1 to 1 onto हुन्छ त्यसलाई हामी इन्भर्स फङ्सनमा चेन्ज गर्न सक्छौँ। त हामीले 1 to 1 onto function हैन, 1 to 1 into function भनेर यो फङ्सनका टाइपहरू हामीले योभन्दा अगाडिको भिडियोमा प्रस्तुत गरिसकेका छौँ, त्यसमा हेर्नुहोला। त नेक्स्ट क्वेसन छ, what is the relation between an identity function and its inverse? Identity function र त्यसको इन्भर्सको बीचमा के फरक छ अथवा सरी के रिलेसन छ भन्न खोजेको। त आइडेन्टिटी फङ्सन र इन्भर्स फङ्सनको बीचमा के रिलेसन छ भन्न खोजेको हो। त हामीले के बुझ्नु पर्यो भने आइडेन्टिटी भने युनिट फङ्सन जसको इन्भर्स निकाल्दाखेरि पनि त्यही आउनुपर्ने हुन्छ। त के लेख्न सक्ने भयो त? The inverse function of identity function is the function itself। त त्यो फङ्सन आफै हुनुपर्ने हुन्छ।